अर्थात् ई-गभर्नेन्स। आज हामी शासनको यही नयाँ युगको बारेमा कुरा गर्दैछौं। यो पुरानो समस्याहरूको लागि एउटा आधुनिक समाधान हो, जसले सरकारी सेवाहरूलाई हाम्रो औंलाको टुप्पोसम्म ल्याइपुर्याउँछ।
ल, आजको हाम्रो चर्चामा हामी के के कुरा गर्छौं त? हामी शासनको यो नयाँ युग कस्तो छ भनेर सुरु गर्नेछौं अनि विद्युतीय शासन भनेको वास्तवमा के हो भनेर बुझ्नेछौं। त्यसपछि यसको महत्व, यसलाई लागू गर्ने विभिन्न चरणहरू र अन्त्यमा यो बाटोमा आउने मुख्य चुनौतीहरूको बारेमा पनि कुरा गर्नेछौं। त्यसो भए सुरु गरौं हाम्रो पहिलो खण्डबाट, शासनको नयाँ युग, कागजको थुप्रोबाट डिजिटल बाटोतर्फको यात्रा। सुन्दैमा कस्तो परिवर्तनको आभास हुन्छ, होइन त? फरक कति छ यहाँ स्पष्ट देखिन्छ। एकातिर परम्परागत शासन, जहाँ भौतिक कार्यालय, तोकिएको समय, झन्झटिलो कागजी प्रक्रिया र एकदमै ढिलो काम हुन्छ। अर्कोतिर छ विद्युतीय शासन, जहाँ डिजिटल पहुँच 24 घण्टा उपलब्ध छ, फारमहरू सरल छन् र सेवाहरू लगभग तत्कालै पाइन्छ। यो भनेको केवल प्रविधि भित्र्याउनु मात्र होइन, यो त काम गर्ने पुरै तरिका र सोचलाई नै बदल्नु हो।
त्यसो भए हामीले यति धेरै कुरा गरिरहेको यो विद्युतीय शासन आखिर हो के त? ल, अबको खण्डमा सरकारको यही डिजिटल रूपान्तरणलाई अलिक गहिरिएर बुझौं।
एकदमै सरल भाषामा भन्नुपर्दा विद्युतीय शासन भनेको चाहिँ सरकारी सेवाहरू जनतासम्म पुर्याउन, सूचना आदान प्रदान गर्न र नागरिक अनि व्यवसायीसँग कारोबार गर्नका लागि सूचना र संचार प्रविधिको प्रयोग गर्नु हो। भनेपछि सरकार र जनताबीचको दूरीलाई प्रविधिले कम गर्ने एउटा माध्यम हो यो।
तर यो कम्प्युटर र इन्टरनेटको मात्रै कुरा होइन। यसको मूल लक्ष्य त सरकारलाई स्मार्ट बनाउनु हो। र यहाँ स्मार्टको अर्थ छ एसबाट सिम्पल अर्थात् सरल, एमबाट मोरल अर्थात् नैतिक, एबाट अकाउन्टेबल अर्थात् जवाफदेही, आरबाट रेस्पोन्सिभ अर्थात् उत्तरदायी अनि टीबाट ट्रान्सपरेन्ट अर्थात् पारदर्शी। जब सरकार यी पाँच कुरामा खरो उत्रिन्छ, तब मात्र विद्युतीय शासन साँच्चै सफल हुन्छ।
ल, परिभाषा त बुझियो, तर आखिर यो किन यति महत्वपूर्ण छ त? यसले हामी जस्ता आम नागरिकको जीवनमा साँच्चै के फाइदा पुर्याउँछ? अब यसको महत्वबारे कुरा गरौं।
यसका फाइदाहरू त अनगिन्ती छन्। जब सबै काम र रेकर्ड डिजिटल हुन्छ, पारदर्शिता ह्वात्तै बढ्छ। कसले के कहिले गर्यो सबै देखिन्छ। काम छिटो हुन्छ, जसको मतलब अब घण्टौं लाइन बस्नु पर्दैन। अनलाइन प्रणालीले भ्रष्टाचार र घुसखोरीको सम्भावनालाई पनि निकै कम गर्छ। अनि जब सूचना र सेवामा सबैको सहज पहुँच हुन्छ, नागरिकहरू थप सशक्त बन्छन्। र अन्तमा कागज, दौडधुप र समयको बचतले सरकार र नागरिक दुवैको खर्च घटाउँछ।
यी सबै कुरा सुन्दा त गजब लाग्छ, तर कुनै पनि सरकार रातारात पूर्ण डिजिटल बन्न सक्दैन। यो एउटा लामो यात्रा हो जसलाई चरणबद्ध रूपमा पार गर्नुपर्छ। हेरौँ न यो यात्रा कस्तो हुन्छ।
यो यात्राका मुख्य चार चरण छन्। पहिलो हो प्रेजेन्स अर्थात् उपस्थिति। यो भनेको सरकारको एउटा सामान्य जानकारी दिने वेबसाइट हुनु हो। दोस्रो चरण हो इन्टरेक्सन अर्थात् अन्तर्क्रिया, जहाँ वेबसाइटबाटै फर्म डाउनलोड गर्न वा इमेल मार्फत सम्पर्क गर्न सकिन्छ। तेस्रो र महत्वपूर्ण चरण हो ट्रान्ज्याक्सन अर्थात् कारोबार। यहाँबाट वास्तविक काम सुरु हुन्छ, जस्तै अनलाइन आवेदन दिनु र शुल्क तिर्नु। र अन्तिम चरण हो ट्रान्सफर्मेसन अर्थात् रूपान्तरण। यो चरणमा सबै सरकारी निकायहरू एक आपसमा यसरी जोडिएका हुन्छन् कि हाम्रो काम बिना कुनै झन्झट सजिलै सम्पन्न हुन्छ।
तर यो प्रगतिको बाटो गुलाबको ओछ्यान जस्तो सजिलो भने छैन। यसमा थुप्रै बाधा र चुनौतीहरू पनि छन्। अब एकछिन यी चुनौतीहरूको बारेमा पनि कुरा गरौं।
र सबैभन्दा ठूलो चुनौती के होला? अचम्मको कुरा, यो प्रविधि आफैमा होइन। सबैभन्दा ठूलो चुनौती हो डिजिटल डिभाइड अर्थात् डिजिटल असमानता। सरल भाषामा भन्दा प्रविधिमा पहुँच हुने र नहुने बीचको खाडल, जसले विकासको फाइदा सबैसम्म पुग्नबाट रोक्छ।
ल, यी चुनौतीहरूलाई अझै केलौं। पहिलो, आइसिटी पूर्वाधारको कमी। दुर्गम गाउँहरूमा राम्रो इन्टरनेट नै छैन भने त्यहाँका मानिसहरूले सेवा कसरी पाउँछन्? दोस्रो, डिजिटल साक्षरताको कमी। सेवा त छ, तर त्यो चलाउनै आउँदैन भने के काम? तेस्रो, सुरक्षा र गोपनीयताको चिन्ता। अनलाइन राखेको आफ्नो व्यक्तिगत जानकारी कतिको सुरक्षित छ भन्ने डरले मानिसहरूलाई प्रणालीमाथि विश्वास गर्न गाह्रो हुन्छ। र अन्त्यमा कहिलेकाहीँ सरकारी निकायभित्रै पनि नयाँ प्रणाली अपनाउन आनाकानी हुँदा परिवर्तनको गति एकदमै सुस्त हुन्छ।
अन्तमा यो एउटा भनाइले विद्युतीय शासनको सम्पूर्ण सारलाई समेट्छ।
विद्युतीय शासनको अन्तिम लक्ष्य सरकारको कामलाई मात्र होइन, नागरिकको जीवनलाई सरल बनाउनु हो। यो सबै प्रयासको केन्द्रमा नागरिक नै हुनुपर्छ।
त्यसैले हामीले यो नयाँ डिजिटल युग बनाउँदै गर्दा आफैलाई सोध्नुपर्ने सबैभन्दा महत्वपूर्ण प्रश्न यही हो। यो विकासको दौडमा कोही पनि पछाडि नछुटोस् भनेर हामीले कसरी सुनिश्चित गर्ने? र यही प्रश्नको जवाफले नै विद्युतीय शासनको वास्तविक सफलता निर्धारण गर्नेछ।